सो हेलो एभ्रिवन, आज म क्लास 10 को हिट च्याप्टर लिएर आएको छु। यो भिडियोमा मैले हिटको कन्सेप्ट्सहरू क्लियर गर्छु। त्यसपछि हामीले नेक्स्ट भिडियोहरूमा 2080 र 2081 मा सोधिएका पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्छौँ र त्यसको सल्युसनहरू हेर्छौँ है त। सो यो च्याप्टरमा हामीले पढ्नुपर्ने कन्टेन्टहरू थर्मल इनर्जी, हिट र टेम्परेचरको प्रोपर डेफिनेसन बुझ्नु पर्यो। त्यो एक एक टर्म भनेको के हो त्यसलाई प्रोपर तरिकाले डिफ्रेन्सिएट गर्न जान्नु पर्यो। त्यसपछि वाटरको एनामोलस बिहेभियर हामी हेर्छौँ। त्यसपछि हामीले के पढ्छौँ त स्पेसिफिक हिट क्यापेसिटी र त्यसको युजेसहरू हेर्छौँ, त्यसको इफेक्ट्सहरू हेर्छौँ र लास्टमा हामीले टेम्परेचर र त्यसको मेजरमेन्ट कसरी गर्ने त्यसको स्केलहरूको बारेमा पढ्छौँ है त। सो सबभन्दा सुरुमा अब हामी के बुझौँ त थर्मल इनर्जी, हिट र टेम्परेचर भनेको के हो त है त। सो सबैले हामीले के थाहा छ त हिट भनेको सबैजना पढिरहेको हुन्छ। Heat is the form of energy which gives the sensation of warmth. यो हामीले 8 9 क्लासमा पढिसकेका छौँ। 10 क्लासमा हामीले एटम्स, मोलिक्युल्सहरू पनि पढिसकेका छौँ। सो अब हामी के पढ्छौँ त त्यसलाई हिटलाई हामी एटोमिक टर्ममा, मोलिक्युलर टर्ममा पढ्छौँ है त। माइक्रोस्कोपिक भ्यूबाट हामी त्यसलाई बुझ्न ट्राई गर्छौँ। जस्तै यो कुनै पनि बडी छ, यो बडीमा के हुन्छ त मोलिक्युल्स हुन्छ, मोलिक्युल्सभित्र एटम्सहरू हुन्छ। हो, त्यो एटम्सहरू के गर्छन् त त्यो एटम्सहरू कुनै पनि बडीको भित्र एटम्सहरू भाइब्रेट गरेर हुन्छन्, मोसनमा हुन्छन् है त। कुनै पनि बडीमा मोलिक्युल्सहरू मोसनमा हुन्छन्। जस्तै मैले एउटा यहाँ बडी लिएँ, क्युब टाइपको एउटा बडी लिएको छु। यो बडीमा के छ त यो मोलिक्युल्सहरू के गरिरहेछ त भाइब्रेट गरिरहेछ, भाइब्रेट गरिरहेछ है त, भाइब्रेट गरिरहेछ। एउटा मैले ठुलो बडी लिएँ, एउटा मैले सानो बडी लिएँ। सो अभियसली ठुलो बडीमा धेरै म्याटरहरू हुन्छ, धेरै एटम्सहरू हुन्छ। सो यसमा ओभरअल एटम्सको प्रेसेन्स धेरै हुन्छ, धेरै ठुलो बडीमा र सानो बडीमा कम हुन्छ। सो अब हामीले के बुझ्नु पर्यो त थर्मल इनर्जी भनेको के हो। सो हेर त सबै एटम्सहरू मोसनमा छ भने यिनीहरूसँग के छ भेलोसिटी छ। सबै एटम्सहरू मोसनमा छ भने के छ यिनीहरूसँग भेलोसिटी छ। सो अब भेलोसिटी आइसकेपछि हेर त के आउँछ, भेलोसिटी आयो भने के आउँछ काइनेटिक इनर्जी आउँछ। काइनेटिक इनर्जी भनेको 1/2 mv² हुन्छ। सो हेर त कुनै पनि बडीमा एटम्सहरू प्रेजेन्ट हुन्छ, त्यो एटम्सहरू मोसनमा हुन्छ र त्यो मोसनको कारणले गर्दाखेरि के आउँछ त एटम्समा काइनेटिक इनर्जी आउँछ। हो, सो हरेक बडीसँग आफ्नो काइनेटिक इनर्जी हुन्छ। यो बडीमा हरेक एटमसँग के हुन्छ त हरेक एटमसँग आफ्नो भेलोसिटी हुन्छ। सो आफ्नो भेलोसिटी भयो भने आफ्नो काइनेटिक इनर्जी हुन्छ। हो, यो सबै बडीको काइनेटिक इनर्जीलाई मैले जोडिदिएँ भने के आउँछ त टोटल काइनेटिक इनर्जी आउँछ। हो, त्यही टोटल काइनेटिक इनर्जीलाई हामी के भन्छौँ त थर्मल इनर्जी भन्छौँ। सो हेर त यो बडीको थर्मल इनर्जी धेरै हुन्छ कि यो बडीको थर्मल इनर्जी धेरै हुन्छ? हेर त यो बडीमा एटम्सको प्रेसेन्स धेरै छ, सो काइनेटिक इनर्जी धेरै छ यसमा हाम्रो एटमको प्रेसेन्स कम छ एज कम्पेयर टु यो बडी। सो यसमा हाम्रो के छ काइनेटिक इनर्जी कम छ। सो सबै काइनेटिक इनर्जी जोड्यो भने यसको काइनेटिक इनर्जी हाम्रो ग्रेटर आउँछ यसको काइनेटिक इनर्जी भन्दा। सो हेर त थर्मल इनर्जी कसको बेसी हुन्छ त यो बडीको बेसी हुन्छ। सो यहाँ मैले डेफिनेसन पनि लेखेको छु, ल हेर। Every particle in a body are in motion and has kinetic energy. Okay, the sum of kinetic energy of each particle is thermal energy. सबै पार्टिकलको काइनेटिक इनर्जीलाई जोड्यो भने त्यो हाम्रो के हुन जान्छ थर्मल इनर्जी हुन जान्छ त्यो बडीको है त। सो अब हेर भाइ, अब यसमा हरेक पार्टिकल त भाइब्रेट गरिरहेछ, हरेक पार्टिकल भाइब्रेट गरिरहेछ। यसको 2 meter per second square velocity होला, यसको काइनेटिक इनर्जी मानौँ 2 जुल होला, यसको काइनेटिक एनर्जी 5 जुल होला, यसको काइनेटिक एनर्जी 3 जुल होला। सो यो सबैको मैले एभरेज गरेँ भने, यो सबैको एभरेज गरेँ भने जस्तै हेर यो यसको मेरो 3 जुल छ काइनेटिक एनर्जी, यसको मेरो 5 जुल छ अरे काइनेटिक एनर्जी, यसको मेरो 2 जुल छ काइनेटिक एनर्जी। सो यसलाई मैले एभरेज गरेँ भने अहिलेलाई मानौँ तिनवटा बडी छ, तिनवटा पार्टिकल छ यो बडीमा भने एभरेज काइनेटिक एनर्जी यो बडीको कति आयो 5 + 3 + 2 बाई 2 आयो कि आएन? कति आयो? 5 + 3 + 2 10 आयो, डिभाइडेड बाई 5 गऱ्यो भने 5 जुल आयो। सो हेर है, एभरेज काइनेटिक एनर्जी हाम्रो यो बडीको 5 जुल आयो। सो यो हाम्रो जुन 5 जुल छ यो 5 जुलले के हामीलाई डिनोट गरिरहेछ त? यो बडीको ओभरअल यो कतिको गरम छ र कतिको चिसो छ है त, यसले हामीले जनाउँछ एभरेज काइनेटिक इनर्जीले। त्यस्तै सपोज यो बडीमा मैले माने दुईटा बडी छ, दुईटा पार्टिकल छ, यो सानो बडीमा दुईटा पार्टिकल छ भने यसको पनि मैले लिए 5 जुल काइनेटिक इनर्जी, यसको पनि 5 जुल काइनेटिक इनर्जी लिएर यसको एभरेज गरेँ भने लिएर त एभरेज काइनेटिक इनर्जी गरेँ भने हाम्रो कति आउँछ? 5 + 5 डिभाइडेड बाई 2 आउँछ, यहाँबाट 5 जुल नै आयो। सो हेर त बडी ठुलो सानो भए पनि एभरेज काइनेटिक इनर्जी सेम हुन सक्छ। सो यो भन्नुको अर्थ यो बडी कतिको चिसो छ र कतिको तातो छ भन्ने हामीले कसले जनाइरहेछ त? एभरेज काइनेटिक इनर्जीले। यो बडीको एभरेज काइनेटिक इनर्जी कति छ त्यसले हामीले जनाउँछ। सो हेर त यो ठुलो मास भए पनि यसको एभरेज कति आयो? 5 जुल आयो। सानो मास भए पनि यसको 5 जुल आयो। सो ठुलो बडी पनि त्यति नै तातो हुन सक्छ जति सानो बडी छ। सो बुझिरहेछौ? टेम्परेचर, यो टेम्परेचरको खेल हो है त। एभरेज काइनेटिक इनर्जीले हामीलाई के दिन्छ? त्यो बडी कति तातो छ कति चिसो छ हामीले कसले दिन्छ? टेम्परेचरले दिन्छ है त। सो अब एभरेज काइनेटिक इनर्जीले हामीले एउटा डिग्रीमा मेजर गर्छौँ कतिको तातो कतिको चिसो छ। सो त्यो डिग्रीलाई हामी के भन्छौँ? टेम्परेचर भन्छौँ। सो त्यो टेम्परेचरको डेफिनेसन तिमीले 8-9 क्लासमा पढेको होला हो। के पढेका छौ त? Degree of hotness and coldness of a body. So अब 10 क्लासमा आइसकेपछि के बुझ्नु पर्यो? बडीमा पार्टिकल्स हुन्छ, पार्टिकलसँग भेलोसिटी हुन्छ, भेलोसिटी आयो भने इच पार्टिकलसँग आफ्नो काइनेटिक इनर्जी आउँछ र सबै पार्टिकलको काइनेटिक इनर्जी मैले जोडेँ भने एउटा बडीको टोटल काइनेटिक इनर्जी आउँछ। त्यो टोटल काइनेटिक इनर्जीलाई हामी थर्मल इनर्जी भन्छौँ। र यो इच पार्टिकलको काइनेटिक इनर्जीलाई सम गरेर एभरेज गर्यौँ भने त्यो हाम्रो ओभरअल बडीको टेम्परेचर दिन्छ। बुझ्यौ? ओभरअल बडीको टेम्परेचर दिन्छ, कतिको तातो कतिको चिसो छ है त। टेम्परेचर र थर्मल इनर्जी बुझ्यौ? सो यहाँ हेर, मैले टेम्परेचरको डेफिनेसन लेखेको छु। The average kinetic energy of a body is called temperature. अब रह्यो कुरो हिट भनेको के हो त? थर्मल इनर्जी त पढ्यौ, टेम्परेचर पनि पढ्यौ। सो अब हिट भनेको के हो? ल हेर है, जब हामीले तातो बडी र चिसो बडीलाई कन्ट्याक्टमा ल्याउँछौँ के हुन्छ? जब हामीले तातो बडी र चिसो बडीलाई एकअर्कासँग कन्ट्याक्टमा ल्याउँछौँ के हुन्छ? यो बडीमा भएको थर्मल इनर्जी, यो बडीमा भएको थर्मल इनर्जी यो बडीमा ट्रान्सफर हुन्छ। हो, त्यो जुन थर्मल इनर्जी ट्रान्सफर भयो नि, हो त्यसलाई हामी हिट भन्छौँ। सो बुझ्यौ? हिट केही पनि होइन, heat is a transfer of thermal energy हो है त। सो यहाँ हेर डेफिनेसन के छ हाम्रो, when two bodies come in contact with different temperature, there is transfer of thermal energy of hot body to cold body is known as heat. So यहाँ हेर है, एउटै टेम्परेचर भएको बडी छ भने यसमा हिट के अरे हिटको ट्रान्सफर भयो, थर्मल एनर्जीको ट्रान्सफर भयो? हुँदैन। जब डिफ्रेन्ट टेम्परेचर भएको बडी कन्ट्याक्टमा आउँछ, हायर टेम्परेचर भएको बडीबाट हिट ट्रान्सफर हुन्छ, थर्मल एनर्जी ट्रान्सफर हुन्छ लोअर टेम्परेचर भएको बडीमा। हो, जुन ट्रान्सफर हिट भयो त्यसलाई नै हामी के भन्छौँ? हिट भन्छौँ है त। सो अब प्रोपर तरिकाले डिफ्रेन्सिएट गरौँ। यति पढिसकेपछि अब थर्मल इनर्जी, टेम्परेचर र हिटको बिचमा डिफ्रेन्सिएट गरौँ है त। सबभन्दा सुरुमा हामीले के पढ्यौँ? थर्मल इनर्जी भनेको कुनै पनि बडीको टोटल काइनेटिक इनर्जी हो, टेम्परेचर भनेको एभरेज काइनेटिक इनर्जी हो त्यो बडीमा, हिट भनेको ट्रान्सफर अफ थर्मल इनर्जी हो। बुझ्यौ? ट्रान्सफर अफ थर्मल इनर्जी हो। थर्मल इनर्जी र हिट चाहिँ जहिले पनि पोजिटिभ हुन्छ। टेम्परेचर तिम्रो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। पोजिटिभमा हामीले डिग्री सेल्सियसमा हेऱ्यौँ भने पोजिटिभ आयो भने टेम्परेचर बढेछ भने गर्मी बढ्छ, नेगेटिभमा आयो भने चिसो हुन्छ धेरै हो। अनि थर्मल इनर्जी, इनर्जीको एसआई युनिट के हो? जुल। सो त्यस्तै थर्मल इनर्जी हाम्रो इनर्जी छ, त्यही भएर यसको एसआई युनिट जुल। अनि सिजिएस युनिट के हुन्छ? क्यालोरी हुन्छ है त। So 1 calorie is equals to 4.2 joule. यो याद राख्नु पर्यो साइन कन्भेन्सन। यसलाई अझै एकुरेटली पढ्ने हो भने हाम्रो 4.18 जुल आउँछ है त। अब टेम्परेचर कुन स्केलमा मेजर गरिन्छ? यसको एसआई युनिट के हो त? केल्भिन हो है त। यसको एसआई युनिट केल्भिन हो। तर वाइडली हामी के युज गर्छौँ? मोस्ट वाइडली हामीले के युज गर्छौँ त? डिग्री सेल्सियस युज गर्छौँ। अब डिग्री सेल्सियस, फरेनहाइट र केल्भिनको बिचमा हामीले यो रिलेसन थाहा हुनु पर्यो है त। अब यो रिलेसन कसरी आउँछ म तिमीहरूलाई थर्मोमिटर पढाउने बेला, टेम्परेचर एन्ड it's measurement पढाउने बेला बताउँछु है त।
अब हिट पनि हाम्रो के हो त? ट्रान्सफर अफ थर्मल इनर्जी हो। यो पनि हाम्रो के हो त? इनर्जी नै हो। सो यसको पनि एसआई युनिट जुल हुन्छ। ल अब हेर है, यो थर्मल इनर्जी हाम्रो मास अफ बडीमा डिपेन्डेन्ट थियो कि थिएन? थियो। जति ठुलो बडी त्यति धेरै पार्टिकल्स, त्यति धेरै पार्टिकल भयो भने त्यति धेरै काइनेटिक इनर्जी हुन्छ, सबैले जोड्यो भने थर्मल इनर्जी बढ्छ। सो थर्मल इनर्जी हाम्रो मासमा डिपेन्डेन्ट छ। टेम्परेचर मासमा डिपेन्डेन्ट थियो त? थिएन। ठुलो बडी अथवा सानो बडीको पनि टेम्परेचर सेम हुनसक्छ, बुझिरहेछौ? त्यस्तै अब यो हिटको जुन ट्रान्सफर छ, थर्मल इनर्जीको ट्रान्सफर छ, त्यसलाई हामी हिट भन्छौँ। हिट हाम्रो के केमा डिपेन्ड छ? मास अफ बडीमा डिपेन्ड छ, स्पेसिफिक हिट क्यापेसिटी हामी एकछिनमा पढ्छौँ त्यसमा डिपेन्डेन्ट छ, र टेम्परेचर कतिको टेम्परेचरको डिफ्रेन्स छ, एउटा बडीको टेम्परेचर 50 डिग्री सेल्सियस छ, अर्को बडीको टेम्परेचर 10 डिग्री सेल्सियस छ भने जति धेरै डिफ्रेन्स भयो त्यति नै धेरै ट्रान्सफर हुन्छ थर्मल इनर्जीको। सो त्यो चाहिँ हाम्रो टेम्परेचर डिफ्रेन्समा पनि डिपेन्डेन्ट हुन्छ। सो अब हामी एउटा केस के हेरौँ त, जब हामीले दुईटा बडीलाई डिफ्रेन्ट टेम्परेचर भएको बडीलाई कन्ट्याक्टमा ल्याउँछौँ के हुन्छ त्यसको बारेमा बुझौँ है त एकचोटि। अनि एउटा डिफ्रेन्स यहाँ छुट्टै छ, त्यो डिफ्रेन्स पनि लेख्न सक्छौ तिमीहरूले। टेम्परेचरलाई हामी केले मेजर गर्छौँ? थर्मोमिटरले मेजर गर्छौँ। हिटलाई हामी केले मेजर गर्छौँ? क्यालोरीमिटरले मेजर गर्छौँ है त। सो मैले त्यो लेख्न छुट्याएको छु। सो यहाँ के लेख्न सकिन्छ त? It is measured by thermometer temperature है त। हिट हाम्रो it is measured by calorimeter. So बुझ्यौ? अब यसमा प्रिन्सिपल अफ क्यालोरीमेट्री पनि आउँछ, त्यो हामीले 11 क्लासमा पढ्छौँ, अहिलेलाई परेन। सो अब हामी थोरै थर्मल इक्विलिब्रियमको बारेमा बुझौँ है त। सो जब हामीले डिफ्रेन्ट टेम्परेचर भएको बडीलाई कन्ट्याक्टमा ल्याउँछौँ त्यसमा के हुन्छ, टेम्परेचर कतिसम्म भेराइ गर्छ, कुन बेलासम्म हिटको ट्रान्सफर हुन्छ, त्यसको कन्डिसन बुझौँ है त। यसमा बेस भएर हामीले न्युमेरिकल पनि सोध्छ। सो अब when a hot body and a cold body comes in contact, the thermal energy is transferred from hot body to cold body until both comes to same temperature. So कति बेलासम्म हिटको ट्रान्सफर हुन्छ त, थर्मल एनर्जीको ट्रान्सफर कति बेलासम्म हुन्छ? जुन बेलासम्म यो दुवै बडीको टेम्परेचर के हुँदैन, इक्वल आउँदैन। जुन बेलासम्म जब यो दुवै बडीको टेम्परेचर इक्वल आउँदैन त्यति बेलासम्म के हुन्छ, कोल्ड बडी हट बडीबाट थर्मल एनर्जी ट्रान्सफर हुन्छ कोल्ड बडीमा। सो यहाँ मैले फिगरको हेल्पले सम्झाउन ट्राई गरेको छु। ल यहाँ हेर त, यो हाम्रो हट बडी छ, यो हाम्रो कोल्ड बडी छ, यो दुवै सेपरेटली थियो भने सो हट बडीमा हाम्रो हेर यो मोलिक्युल्सहरू एकदम धेरै भाइब्रेट गर्छ, कोल्ड बडीमा यसको भाइब्रेसन कम हुन्छ, इच पार्टिकलको भाइब्रेसन कम हुन्छ, यसको टोटल काइनेटिक इनर्जी कम हुन्छ कोल्ड बडीको। अनि एभरेज गऱ्यौँ भने पनि हाम्रो कम आउँछ है त एभरेज काइनेटिक इनर्जी। सो भन्नुको अर्थ यसको टेम्परेचर कम छ, यसको टेम्परेचर धेरै छ। सो अब यो दुवैले मैले कन्ट्याक्टमा ल्याएँ भने के हुन्छ, हिट हाम्रो थर्मल एनर्जी कहाँबाट कहाँ ट्रान्सफर हुन्छ त, हट बडीबाट कोल्ड बडीमा ट्रान्सफर हुन्छ। Heat transfers from warmer to cooler. अब एटोमिक भ्यूमा हेऱ्यो भने के हुन्छ, बिस्तारै यो पार्टिकलसँग भएको हिटहरू के हुन्छ, यहाँ ठोकिँदाखेरि यसमा भएको इनर्जी यिनीहरूको पार्टिकलमा ट्रान्सफर हुन्छ। र यसलाई त मैले के गरेँ, एउटा बल रेस्टमा छ, अर्को बल मुभिङ आइरहेछ, यसलाई ठोक्दाखेरि के हुन्छ, यो बल रेस्टमा आउन खोज्छ र यो बल फेरि ग्रेटर भेलोसिटीले गुड्न थाल्छ। सो सेम त्यस्तै हो है त। सो यहाँ भएको पार्टिकल्सहरू एकदम धेरै मोसनमा थियो, सो जब यिनीहरू कन्ट्याक्टमा आयो, यो यहाँ ठोकिँदाखेरि यसमा भएको इनर्जी यसमा ट्रान्सफर हुन्छ, यसमा भएको इनर्जी यसमा ट्रान्सफर हुन्छ। यसरी के हुन्छ त, बढी इनर्जी भएको पार्टिकल्सहरूले के गर्छ, कम इनर्जी भएको पार्टिकल्सहरूलाई ट्रान्सफर गरिदिन्छ। सो यसरी यो सबै पार्टिकलको काइनेटिक इनर्जी सेम नहुने बेलासम्म हाम्रो के हुन्छ त, हिट भनौँ अथवा थर्मल इनर्जीको ट्रान्सफर हुन्छ। त्यसपछि अब हाम्रो कुन बेलासम्म हुन्छ त, जबसम्म हाम्रो टेम्परेचर सेम हुँदैन, जबसम्म इच पार्टिकलको भाइब्रेसन सेम आउँदैन, इच पार्टिकलसँग सेम काइनेटिक इनर्जी हुँदैन, जुन बेलासम्म हाम्रो के हुन्छ त, हिटको ट्रान्सफर हुन्छ। सो यहाँबाट कन्क्लुजन के निकाल्न सकिन्छ, सो जति पनि हाम्रो हट बडीले इनर्जी लस गर्यो, कसले गेन गर्यो त, कोल्ड बडीले गेन गर्यो।
Energy can neither be created nor be destroyed, but it can be change its form पढेका छौँ। सो जुन इनर्जी हाम्रो हट बडीमा थियो त्यसले लुज गर्यो, त्यो त डिस्ट्रोय हुँदैन, कहाँ जान्छ, कसले गेन गर्छ त? हाम्रो कोल्ड पार्टिकल्सहरूले गेन गर्छ। सो यो हाम्रो कन्जर्भेसन अफ इनर्जीमा बेस्ड हुन्छ। जति इनर्जी हट बडीले लुज गर्यो त्यति इनर्जी हाम्रो कोल्ड बडीले गेन गर्छ। सो यो रिलेसन तिमीहरूलाई एकदम थाहा हुनु पर्यो है त। पछि हामीले हिटको एउटा इक्वेसन पढ्छौँ, त्यो इक्वेसनको हेल्पले हामीले न्युमेरिकल पनि सोल्भ गर्छौँ है त। अब कुनै पनि बडीलाई हामीले बाहिरबाट हिट सप्लाई गर्यौँ, बर्न गर्यौँ, बाहिरबाट हिट ग्यास हामीले के गर्छौँ, पानी बोइल गर्छौँ नि हो। सो जब हामीले बाहिरबाट हिट सप्लाई गर्छौँ कुनै पनि बडीमा, त्यो बडीको भोल्युममा कस्तो चेन्जेस आउँछ, भोल्युममा कस्तो चेन्जेस आउँछ त्यसको बारेमा पढौँ है त। सो सपोज हाम्रो एउटा यत्रो साइजको बडी छ, यो हाम्रो स्फेरिकल बडी छ। त्यसमा मैले के गरेँ त, यहाँबाट हिट सप्लाई गरेँ, यहाँ ग्यास बालिदिएँ मैले, यहाँबाट हिट सप्लाई गरेँ भने के हुन्छ, यसको पार्टिकलसँग पहिलादेखि आफ्नो काइनेटिक इनर्जी थियो। जब मैले यहाँ हिट सप्लाई गरेँ, सो यो हिट कसले लियो त, यो पार्टिकल्सले लियो। र हिट लिइसकेपछि इनर्जी उनीहरूसँग आइसकेपछि के गर्छ, यो झन धेरै भाइब्रेट गर्न थाल्छ। धेरै भाइब्रेट गर्यो भने के हुन्छ, यिनीहरूसँग यो पार्टिकल्सहरू के हुन्छ, हामीले केमिस्ट्रीमा पढेका छौँ, एकअर्कासँग बन्डेड हुन्छ। सो जति धेरै हिट सप्लाई गर्यो यो बन्डहरू टुट्न थाल्छ, टुट्न थाल्यो र टुटिसकेपछि के हुन्छ त, यो पार्टिकल्सहरू एकअर्कासँग टाढासम्म जान्छ ग्रेटर भेलोसिटीले। सो के हुन्छ, यो बडी हाम्रो एक्सपान्ड हुन खोज्छ। एक्सपान्ड भएर यसको भोल्युम के हुन्छ त, धेरै हुन्छ। हामीले हिट सप्लाई गर्यौँ, टेम्परेचर इन्क्रिज भयो। कसरी टेम्परेचर इन्क्रिज भयो? काइनेटिक इनर्जी इच पार्टिकल्सको इन्क्रिज भयो, अनि यसको एभरेज गर्यो भने हाम्रो kinetic energy, average kinetic energy धेरै आउँछ, सो टेम्परेचर इन्क्रिजेस। त्यसपछि यसको भोल्युम पनि इन्क्रिज हुन्छ। किन भोल्युम इन्क्रिज हुन्छ त? भाइब्रेसन बढ्छ, भाइब्रेसन बढिसकेपछि फोर्स अफ एट्र्याक्सन पार्टिकल्सको बिचमा ब्रेक हुन्छ र यसको भोल्युम इन्क्रिज हुन जान्छ। यदि अब यो जुन ठुलो बडी छ यसबाट मैले हिटलाई निकाले, हिट लस गराएँ, सो हिट लस गराएँ भने यो बडीसँग भएको काइनेटिक इनर्जी अब के हुन्छ, डिक्रिज हुन थाल्छ। यिनीहरूको भाइब्रेसन अब कम हुन थाल्छ। कम हुन थाल्यो भने अब यो पार्टिकल्सहरू नजिक नजिक आउन थाल्छ। सो बोन्ड चाहिँ फेरि फर्मेसन हुन थाल्छ। सो बोन्ड फेरि फर्मेसन भयो भने फाइनली के हुन्छ, फोर्स अफ एट्र्याक्सन बढ्छ र यसको भोल्युम डिक्रिज हुन्छ। सो भोल्युम डिक्रिजेज, टेम्परेचर पनि डिक्रिज हुन्छ। किन? किनकि यसको काइनेटिक इनर्जी घट्न थाल्यो, हामीले यहाँबाट बाहिर हिट निकालिसक्यौँ। सो बुझ्यौ, टेम्परेचर दिने हो भने भोल्युम एक्सपान्ड गर्छ, टेम्परेचर निकाल्ने हो भने भोल्युम डिक्रिज गर्छ। किन डिक्रिज गर्छ त्यसको रिजन पनि मैले भनिसकेँ र यहाँ मैले लेखेको छु है त। सो मैले यो सुरुको बडीको भोल्युम V1 भने, त्यसपछि हिट गरिसकेपछि V2 volume भयो। अब यसबाट हिट निकालिसकेपछि हाम्रो V3 volume भयो। सो यहाँबाट कन्क्लुजन के लेख्न सक्छौँ, V2 चाहिँ हाम्रो ग्रेटर हुन्छ V1 भन्दा र V3 भन्दा पनि। सो यसमा कुन प्रोसेस भइरहेछ मैले यहाँ सर्टकटमा लेखेको छु, योलाई तिमीले आफै ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्छौ है त। सो जब हामीले हिट सप्लाई गऱ्यौँ के भयो त, भाइब्रेसन इन्क्रिज भयो। भाइब्रेसन इन्क्रिज भयो भने काइनेटिक इनर्जी इन्क्रिज भयो। काइनेटिक इनर्जी इन्क्रिज हुने बित्तिकै हाम्रो टेम्परेचर पनि इन्क्रिज भइदियो। यसपछि हाम्रो बोन्ड टुट्न थाल्यो। बोन्ड टुट्न थालिसकेपछि फोर्स अफ एट्र्याक्सन घट्यो र पार्टिकल्स टाढा टाढा पुग्न थाल्यो। सो भोल्युम हाम्रो के भयो त, इन्क्रिज भयो। र जब हामीले हिट निकाल्यौँ, निकालेपछि के हुन्छ, भाइब्रेसन डिक्रिज हुन्छ पार्टिकल्सको, काइनेटिक इनर्जी घट्छ। काइनेटिक इनर्जी घट्ने बित्तिकै टेम्परेचर घट्न थाल्यो। त्यसपछि फोर्स अफ एट्र्याक्सन बढ्न थाल्यो, नजिक नजिक पार्टिकल्सहरू आउन थाल्यो, अनि हाम्रो के भयो, फाइनली भोल्युम डिक्रिज भयो। जसरी हाम्रो कुनै पनि बडीमा टेम्परेचर दिइरहेको थियौँ, हिट दिए सप्लाई गरिरहेको थियौँ भने टेम्परेचर बढिरहेको थियो, भोल्युम पनि बढिरहेको थियो। तर वाटरमा त्यस्तो हुँदैन। कस्तो हुन्छ त वाटरमा, त्यसको बारेमा हल्का पढौँ है त। नर्मली हाम्रो टेम्परेचर बढाउँदा भोल्युम बढिरहेको थियो, टेम्परेचर घटाउँदा भोल्युम घटिरहेको थियो। तर यो ग्राफ बुझौँ है, यो ग्राफ बुझौँ। यो हाम्रो वाटरलाई हिट गर्दाखेरि हाम्रो यस्तो ग्राफ फर्मेसन हुन्छ। सो यो हाम्रो एक्स एक्सिसमा के छ, टेम्परेचर छ। एक्स एक्सिसमा के छ, टेम्परेचर छ। वाइ एक्सिसमा के छ, हाम्रो volume of 1 gram of water छ। यो सेन्टिमिटर क्युबमा छ। हाम्रो 1 ग्राम वाटरको भोल्युम कसरी कसरी इन्क्रिज भइरहेछ, हामीले फिक्स लियौँ, 1 ग्राम वाटर मात्र लियौँ र त्यसलाई हामी के गर्यौँ, हिट सप्लाई गर्दै गयौँ। त्यो 1 ग्राम वाटरको टेम्परेचर बढ्दै गयो, अनि हामीले के गर्यौँ, भोल्युम मेजर गर्दै गयौँ, अनि हामीले के गर्यौँ, ग्राफ प्लट गर्यौँ। सो हाम्रो कस्तो ग्राफ आयो त, भल्युम भर्सेस टेम्परेचरको ग्राफ कस्तो आयो? यस्तो आयो। सो यो ग्राफबाट तिमीले के बुझ्न सक्छौ? ल हेर है, जब हामीले हिट सप्लाई गर्यौँ, यो ल हेर है फिगर बनाइदिन्छु। यो पानीमा, यो बकेटमा हामीले 1 ग्राम वाटर लियौँ है त, 1 ग्राम वाटर लियौँ, 1 ग्राम वाटर लियौँ। अनि त्यसपछि हामीले के गर्यौँ त? यहाँ हिट सप्लाई गर्न थाल्यौँ, हिट सप्लाई गर्न थाल्यौँ। सो जब हामीले हिट सप्लाई गर्यौँ, अब यसमा भोल्युमको कस्तो चेन्जेस आयो, यहाँ हाम्रो मेजरिङ सिलिन्डर हुन्छ, यहाँ मेजर गर्न सकिन्छ पानीको लेभल घट्यो कि बढ्यो। सो त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? भोल्युम निकाल्न सक्छौँ। सो अब पानीमा के भयो त? नर्मली त हामीलाई थाहा छ टेम्परेचर इन्क्रिज भयो भने भोल्युम इन्क्रिज हुन्छ, तर पानीमा त्यस्तो भएन। हेर है कस्तो भयो त, जब हामीले हिट सप्लाई गर्यौँ टेम्परेचर त बढ्न थाल्छ, ठिक छ, बढिरहेछ। टेम्परेचर बढिरहेछ भने हेर त, टेम्परेचर बढिरहेछ भने सुरुमा 0 डिग्री सेल्सियसमा हाम्रो भोल्युम अफ वाटर कति थियो त? 1.000012 थियो है त। अनि जसरी हामीले टेम्परेचर 1 डिग्री सेल्सियसमा पुर्यायौँ हिट सप्लाई गरेर, हाम्रो भोल्युम के भयो? यहाँ डिक्रिज भयो। हाम्रो भोल्युम 1.00012बाट के भयो त? 1.00008 भयो। भोल्युम घटिरहेछ। सो हेर, जसरी बढायौँ भोल्युम घटिरहेछ, बढायौँ भोल्युम घटिरहेछ। जब हाम्रो टेम्परेचर 4 डिग्री सेल्सियसमा पुग्छ वाटरको भोल्युम हाम्रो मिनिमम हुन्छ है त, 1 सेन्टिमिटर क्युब आयो है त। जब हामीले टेम्परेचर इन्क्रिज गर्दै गयौँ पानीको भोल्युम डिक्रिज हुँदै गयो, कुन बेलासम्म? जबसम्म 4 डिग्री सेल्सियस पुगेन। 4 डिग्री सेल्सियसमा volume of water 1 centimetre cube छ है त। सो अब 4 डिग्री सेल्सियसबाट अझै हामीले हिट सप्लाई गऱ्यौँ भने के भयो त? टेम्परेचर त बढ्यो, टेम्परेचर बढ्यो र भोल्युम पनि बढ्न थाल्यो, भोल्युम पनि बढ्न थाल्यो। हेर त, भोल्युम हाम्रो 6 डिग्री सेल्सियसमा यति छ, 7 डिग्री सेल्सियसमा बढेर यति भयो, 8 डिग्री सेल्सियसमा यति भयो, 9 डिग्री सेल्सियसमा यति भयो। सो हेर के भइरहेछ, 0 to 4 degree Celsius, 0 to 4 degree सेल्सियसमा volume हाम्रो डिक्रिज भइरहेछ र 4 डिग्री सेल्सियसबाट बढ्यो भने हाम्रो भोल्युम इन्क्रिज भइरहेछ हिटिङ गर्ने बेला। र कुल गर्ने बेला यसको ठ्याक्कै अपोजिट हुन्छ। 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसमा हामीले कुल गऱ्यौँ, टेम्परेचर डिक्रिज गऱ्यौँ भने हाम्रो के भइरहेछ? भोल्युम इन्क्रिज भइरहेछ। हेर त, 4 डिग्री सेल्सियसबाट अब हामीले घटायौँ भने हेर त, 4मा हाम्रो 1, 3मा हाम्रो 1.0004, 2मा हाम्रो 1.00008। सो यसरी हामी हिट गर्ने बेला वाटर के भइरहेछ? 0 to 4 degree सेल्सियसमा भोल्युम डिक्रिज भइरहेछ अनि 4 डिग्री सेल्सियस भन्दा माथि इन्क्रिज भइरहेछ। त्यस्तै कुल गर्ने बेला 4 to 0 मा आउने बेला के भइरहेछ? 4 to 0 मा आउने बेला के भइरहेछ? भोल्युम इन्क्रिज भइरहेछ। सो बुझ्यौ, उल्टो हुन्छ है। 0 to 4 degree सेल्सियसमा हाम्रो पानीको बिहेभियर फरक आउँछ। सो यसबाट अब तिमीले यहाँ भोल्युम भर्सेस टेम्परेचरको ग्राफ भयो, अब तिमीले डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ बनाउन सक्छौ, एकदम सजिलो छ। जब तिमीले भोल्युम भर्सेस टाइम टेम्परेचरको ग्राफ बनाइसकेपछि डेन्सिटी भनेको हेर त मास बाई भोल्युम हो कि होइन? यहाँबाट मास त हामीले 1 केजी नै राखेका छौँ। सो भोल्युम हाम्रो के हुन्छ? भोल्युम इन्क्रिज हुन्छ भने डेन्सिटी डिक्रिज हुन्छ, इन्भर्सली प्रोपोर्सनल छ, इन्भर्सली प्रोपोर्सनल छ है त भोल्युमसँग। मास हाम्रो कन्स्ट्यान्ट छ, त्यही भएर इन्भर्सली प्रोपोर्सनलको साइन आयो। सो अब यहाँ हेर, जुन टेम्परेचरमा हाम्रो पानीको भोल्युम मिनिमम छ, सो त्यही पोइन्टमा 4 डिग्री सेल्सियसमा हाम्रो पानीको डेन्सिटी के हुन्छ? म्याक्सिमम हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी के हुन्छ? म्याक्सिमम हुन्छ। सो अनि जसरी हामीले 0 डिग्री सेल्सियसबाट टेम्परेचर बढाएर 4 डिग्री सेल्सियसमा लगिरहेको थियौँ, भोल्युम डिक्रिज भइरहेको थियो तर डेन्सिटी हाम्रो इन्क्रिज हुन्छ, ठ्याक्कै यसको अपोजिट हुन्छ है त। सो हाम्रो डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ यस्तो आउँछ र भोल्युम भर्सेस टेम्परेचरको ग्राफ यस्तो आउँछ। 4 डिग्री सेल्सियसमा मिनिमम भोल्युम र 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी अफ वाटर हुन्छ। सो यहाँबाट रिजल्ट के लेख्न सकिन्छ त? At 4 degree Celsius water has minimum volume and maximum density. So यो रिजल्ट तिमीहरूले थाहा पाउनु पर्यो र यो ग्राफ बनाउनको लागि तिमीहरूलाई सोध्छ है त एक्जाममा। एनामोलस बिहेभियर बुझ्यौ? यसमा बेस भएर यसको एप्लिकेसनहरू हेरौँ र यसको रियल लाइफ इक्जाम्पल हेरौँ है त। सो अब हामीलाई एउटा क्वेसन के छ त? Aquatic animal still survive in cold region having surface temperature in 0 degree Celsius.
सो कोल्ड रिजनमा रिभरहरूमा, रिभर नभनौँ लेक भनौँ, लेकमा सर्फेसको टेम्परेचर यदि 0 डिग्री सेल्सियस छ भने त सर्फेसको पानी त हाम्रो जम्छ, फ्रिज हुन्छ। तर त्यो लेकमा एक्वाटिक एनिमल्सहरू सर्भाइभ गर्छ। कसरी? सर्फेस फ्रिज भयो भने तल हाम्रो एक्वाटिक एनिमल सर्भाइभ गर्छ। कसरी सर्भाइभ गर्छ त? यो हाम्रो एनामोलस बिहेभियर अफ वाटरले थाहा हुन्छ हेर है। सो मानौँ हाम्रो अब यो टेम्परेचर सुरुमा मानौँ हाम्रो 5 डिग्री सेल्सियस थियो अरे, 5 डिग्री सेल्सियस थियो यो इन्भाइरोमेन्टको टेम्परेचर, अहिले 0 डिग्री सेल्सियसमा पुगेको छैन। सो अब यो 5 डिग्री सेल्सियस हेर है, 5 डिग्री सेल्सियस भयो भने यहाँ सर्फेस वाटर हाम्रो के हुन्छ? 5 डिग्री सेल्सियसको हुन्छ। सबभन्दा सुरुमा त सर्फेस तातिन्छ, सो सर्फेसको टेम्परेचर पनि हाम्रो 5 डिग्री सेल्सियस हुन्छ। सो अनि हामीले एनामोलस बिहेभियरमा के हेरेका थियौँ? डेन्सिटीवाला ग्राफ कस्तो थियो? 4 डिग्री सेल्सियसमा म्याक्सिमम थियो। 4 डिग्री सेल्सियसमा डेन्सिटी अफ वाटर म्याक्सिमम हुन्छ, अनि जति कम हुँदै गयो डेन्सिटी घट्दै जान्छ कि जाँदैन? हो। सो हेर त, जब यो हामी इन्भाइरोमेन्टको टेम्परेचर 5 डिग्री सेल्सियस थियो, यो वाटरको सर्फेसको टेम्परेचर पनि 5 डिग्री सेल्सियस हुन्छ। सो यो त माथि नै रहन्छ, किन हेर त 5 डिग्री सेल्सियसमा त हाम्रो डेन्सिटी कम छ। जब 4 डिग्री सेल्सियस हुन्छ यो सर्फेसको टेम्परेचर अब 4 डिग्री सेल्सियस भयो, सो डेन्सिटी के भयो? म्याक्सिमम भयो कि भएन? सो डेन्सिटी म्याक्सिमम भयो भने यो पानीको सर्फेस हाम्रो तल जान्छ, यो पानीको सर्फेस हाम्रो तल जान्छ, डेन्सिटी बढ्यो। डेन्सिटी बढ्यो भने यो 4 डिग्री सेल्सियस भएको सर्फेस लेयर अफ जुन वाटर हुन्छ, जुन वाटरको सर्फेससँग हाम्रो 4 डिग्री सेल्सियस छ, यसको डेन्सिटी एकदम धेरै हुन्छ, त्यो चाहिँ हाम्रो तल आउँछ। डेन्सिटी धेरै भयो भने सिङ्क हुन्छ, हामीले पढिसकेका छौँ प्रेसर च्याप्टरमा, ल अफ फ्लोटेसनमा हो। सो 4 डिग्री सेल्सियस भएको पानी हाम्रो तल आउँछ, किन? किनकि त्यसको डेन्सिटी म्याक्सिमम छ, हामीले एनामोलस बिहेभियरमा पढिसक्यौँ। जब हाम्रो 3 डिग्री सेल्सियस टेम्परेचर पुग्यो, अब 4 डिग्री सेल्सियस त तल आइसकेछ, 4 डिग्री सेल्सियसको वाटर लेयर तल आइसकेछ, अब माथिको लेयर तिम्रो के हुन्छ? 3 डिग्री सेल्सियसको हुन्छ। सो अब यो 3 डिग्री सेल्सियस फेरि तल जान्छ, हेर त अब डेन्सिटी घट्न थाल्यो, डेन्सिटी घट्न थाल्यो। सो 3 डिग्री सेल्सियसमा पुग्दाखेरि हेर त 4 डिग्री सेल्सियसमा म्याक्सिमम, सो 4 डिग्री सेल्सियसको लेयर हाम्रो तल आउँछ, यसरी जान्छ हैन। त्यसपछि हाम्रो हेर डेन्सिटी कसको बढी छ? 3 डिग्री सेल्सियसवालाको। सो 3 डिग्री सेल्सियसवालाको लेयर यहाँ आउँछ। त्यसपछि फेरि घट्यो यो 2 डिग्री सेल्सियस, सर्फेस 2 डिग्रीको भयो, अनि फेरि यो यहाँ पुग्यो यो लेयर चाहिँ। त्यसपछि फेरि 1 डिग्री सेल्सियसको माथि आउँछ, त्यसपछि 0 डिग्री सेल्सियसको वाटर हाम्रो माथि यहाँ फ्रोज हुन्छ। सो हेर त माथिको लेयर फ्रोजन भए पनि तलको लेयरमा हाम्रो लिक्विड नै छ अझै पनि। फ्रिजिङ पोइन्ट अफ वाटर हाम्रो 0 डिग्री सेल्सियस, तर यसको तल त हाम्रो 4 डिग्री सेल्सियसको पानी छ, 3 डिग्री सेल्सियसको पानी छ, 2 डिग्री सेल्सियसको पानी छ, 1 डिग्री सेल्सियसको पानी छ। सो यसको भित्र हाम्रो एक्वाटिक एनिमल सर्भाइभ गर्न सक्छ। सो किन यस्तो भयो त? 4 डिग्री सेल्सियसको वाटर तल किन गयो? 4 डिग्री सेल्सियस भए पनि यहाँ हाम्रो वाटरको डेन्सिटी एकदम धेरै हुन्छ, त्यही भएर यो तल पुग्यो, त्यही भएर एक्वाटिक एनिमल सर्भाइभ गर्न सक्छ। सो यो एनामोलस बिहेभियरको हामी एउटा अर्को पनि इक्जाम्पल हेरौँ। चिसोमा हाम्रो पाइपहरू के हुन्छ? कडा भएको हुन्छ हैन? हो, यो पाइपहरू कडा भएको हुन्छ, सर्फेसमा भएको पानीको टेम्परेचर घट्न थाल्छ, अनि जसरी जसरी यसको भित्र गयौँ हाम्रो हेर त भित्र हाम्रो टेम्परेचर त कम छ। सो टेम्परेचर कम भयो भने, टेम्परेचर घट्यो भने हेर त भल्युम भर्सेस टेम्परेचरको ग्राफमा हामीले के हेरेका थियौँ? 4 डिग्री सेल्सियसमा मिनिमम भल्युम हुन्छ। 4 डिग्री सेल्सियसबाट टेम्परेचर अझै घट्यो भने हेर यहाँ हाम्रो ल मानौँ बाहिर हाम्रो 3 डिग्री सेल्सियस छ, 3 डिग्री सेल्सियसको छ, ल बाहिर हाम्रो 0 डिग्री सेल्सियस छ टेम्परेचर, सराउन्डिङमा हाम्रो 0 डिग्री सेल्सियस छ टेम्परेचर है त पाइपको बाहिर। सो यो पाइप पनि हाम्रो के हुन्छ? पाइप त अर्को मेटेरियल छ, यसको टेम्परेचर घट्यो भने यो पाइप हाम्रो के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, यसको भोल्युम डिक्रिज हुन्छ, पाइपको भोल्युमको डिक्रिज हुन्छ। अनि यहाँ योसँग कन्ट्याक्टमा भएको पानीको टेम्परेचर हाम्रो 0 डिग्री सेल्सियस हुन्छ, अनि त्यस्तै भित्रको 1, त्यसको भित्र 2, त्यसको भित्र 3 हुन्छ, फेरि यो यहाँ सर्फेसबाट पनि त्यस्तै आउँछ। सो अब भित्र हाम्रो 4 डिग्री सेल्सियसको पानी छ भने यसको भोल्युम त के हुन्छ? मिनिमम हुन्छ। त्यसपछि जसरी हामीले 3 डिग्री सेल्सियसमा पुग्छौँ, हामीले वाटरको भोल्युम के हुन खोज्छ? एक्सपान्ड हुन खोज्छ। त्यस्तै 2 डिग्री सेल्सियसमा पुग्यो भने अझै एक्सपान्ड हुन्छ, 1 डिग्री सेल्सियसमा पुग्यो भने अझै एक्सपान्ड हुन्छ, 0 डिग्री सेल्सियसमा पुग्यो भने अझै एक्सपान्ड हुन्छ। सो के भइरहेछ? अरू अरू मेटेरियल हाम्रो कन्ट्र्याक्ट हुन खोजिरहेछ, जस्तै पाइप हाम्रो कन्ट्र्याक्ट हुन खोज्छ चिसोमा, तर पानीको टेम्परेचर 4 डिग्री सेल्सियसभन्दा अझै कम आयो भने के हुन्छ? त्यो एक्सपान्ड हुन खोज्छ, एक्सपान्ड हुन खोज्छ। सो यसरी पाइप कन्ट्र्याक्ट हुन खोज्छ, वाटर एक्सपान्ड हुन खोज्छ। सो हाम्रो पाइप के हुन्छ? फाइनली ब्रस्ट हुन्छ है त। सो पाइप किन ब्रस्ट हुन्छ त्यो पनि हाम्रो एनामोलस एक्सपान्सनमा बेस्ड छ है त। सो यो भिडियोमा मैले यति नै गर्छु। नेक्स्ट भिडियोमा मैले के लाउँछु त? स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचरको मेजरमेन्ट कसरी गर्ने, स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो र त्यसमा बेस्ड भएको त्यसको एप्लिकेसनहरू हेर्छौँ र त्यसपछि हामीले थर्मोमिटर पनि हेर्छौँ र टेम्परेचरलाई कसरी मेजर गर्ने डिफ्रेन्ट डिफ्रेन्ट वेजहरू पनि पढ्छौँ है त। सो यो भिडियोमा मैले यति नै गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र केही प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर। हस् त, thank you.